नमस्ते, म बिनिता कठायत, जुम्लाबाट प्रतिनिधिसभा सदस्यको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। हाम्रो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह दाई चाहिँ कालीकोटबाट जुम्ला आउने भन्ने सेड्युल हुँदा हुँदै पनि उहाँ कालीकोटबाट फिर्ता हुनु पर्यो सम्पूर्ण भएका कार्यक्रमहरूलाई स्थगित गर्नलाई, किनभने उहाँसँगै हिँड्नुभएको साथी दिनेश सिटौला जीलाई चाहिँ एकदम नै आकस्मिक तरिकाले उहाँको स्वास्थ्य एकदम बिग्रिएको हुनाले चाहिँ उहाँलाई हेलिकप्टरबाट काठमाडौँ पुर्याएर उहाँ अहिले आइसियुमा हुनुहुन्छ। बालेन्द्र शाह दाईको चाहिँ वरिष्ठ नेताज्यूको भनाइमा चाहिँ आफूसँगै हिँडेको साथीको जिम्मेवारी लिनुपर्छ, त्यही भएको हुनाले म अहिले काठमाडौँमा पुगेर उहाँसँग हुनुपर्छ, हामी सँगसँगै हिँडिदिनु भएको हो होइन यो यात्रामा भनेर उहाँ चाहिँ फिर्ता हुनुभएको छ। र सँगसँगै चाहिँ दाईको चाहिँ नेक्स्ट टाइम अर्को चोटिको लागि चाहिँ यो डोल्पा, हुम्ला र जुम्लाको सेड्युल बनाएर आउने र जुम्लाका आमा बुवा दिदी बहिनी हाम्रो जिन्जी भाइहरू सबजनासँग भेट्ने भन्ने कार्यक्रम नै सेड्युल गरेर नेक्स्ट टाइम अब छिट्टै 3-4 दिनमा नै गरेर आउने भनेको उहाँको प्लान नै छ। त्यो भएको हुनाले चाहिँ अब उहाँ जुम्ला आउनु भएन भनेर दुःख बनाउनु भन्दा पनि उहाँ चाहिँ जुन हतारका साथ काठमाडौँ जानुभएको छ दिनेश सिटौलाजीको लागि चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दै उहाँलाई पठाएका छौँ। र हामी अहिले पनि यहाँ सम्पूर्ण हामी रास्वपाका मित्र र कर्णालीका बासिन्दाले चाहिँ उहाँको स्वास्थ्यको छिटो लाभ होस् भनेर प्रार्थना गर्दछौँ। जय घन्टी।
मेरो नाम बालेन्द्र शाह।